पैसा भए त म आफै राख्न जानेको छँदैछु। होइन, यो सुन्तलीले सामान मेरो फाइनेन्समा पैसा राख्दिनँ भन्छ। यो फाइनेन्स डुबेको सबैतिर हल्ला कसरी भएछ? यस्तै पारा हो भने त मैले घर लगेर कसरी चलाउने अब? कहाँबाट थाहा पाइछ त्यसले? ओहो, के गर्नु अब?
मम्मी, म पढ्नको लागि विदेश जानु पर्यो, बुवालाई भनिदिनुहोस्।
अनि जाने इच्छा त गरिस् बाबु तैँले, राम्रै हो, तर हजुरआमाको इच्छा चाहिँ एउटा नाति यहीँ बसोस् यहीँ पढोस् भन्ने इच्छा छ।
मम्मी, हजुरआमाले भनेर हुने हो र? मेरो साथीहरू सबैजना विदेश गइसके।
बाबु, तेरो इच्छा पुरा गर्ने मन त हामीलाई पनि छ नि, नभएको कहाँ हो र? तर म बाबासँग कुरा राखौँला, के भन्नुहुन्छ बाबाले, के निर्णय गर्नुहुन्छ त्यही गरौँला नि छोरो, हुन्न?
हेर्नुहोस् मम्मी, बुवाले मान्छन् जस्तो लाग्दैन, म त जसरी विदेश जाने हो।
कस्तो जिद्दी बच्चा, आफ्नो निर्णय आफै गर्न खोज्छ। अब घरमा के छ कसो छ थाहा छैन। हुन त अब बच्चाको इच्छा पुरा गर्न कसलाई मन थिएन र?
छोरी, बाबा आएपछि चक्लेट लिएर आउनुहुन्छ, तिमी ज्ञानी भएर बस ल है। छोरी, अहिले बाबाले चक्लेट लिएर आउनुहुन्छ। हजुर कहाँ गएर आउनुभएको?
म जहाँसुकै पुगेर आउँ,
छोरीले बाबाले चक्लेट लिएर आउनुहुन्छ, चाउचाउ लिएर आउनुहुन्छ भनेर कति खुसी भएर बसेको थियो।
तिमीहरूलाई चक्लेट र चाउचाउ त के एउटा धरो पनि केही ल्याउँदिनँ, बुझिस्?
तपाईँको छोरी होइन र यो? तपाईँलाई यसको माया लाग्दैन रतिभर पनि?
माया तिमीहरूलाई माया होइन, तिमीहरूलाई देख्ने बित्तिकै मलाई घृणा लाग्छ, घृणा, बुझिस्?
किन मलाई र छोरीलाई यति धेरै घृणा गर्नुहुन्छ तपाईँ?
किनकि म तँलाई होइन, म अरू कसैलाई माया गर्छु, बुझिस्?
को हो त्यो डङ्किने? मेरो छोरी र मेरो जिन्दगी बर्बाद गर्न आउने त्यो डङ्किने?
मैले माया गर्ने मान्छेलाई डङ्किनी भन्छेस्?
भन्छु त डङ्किने।
तँलाई अझै मुख फुकिराख्छेस्, हँ? तँलाई म यहीँ सिताइदिन्छु, यसलाई पनि म सिताइदिन्छु।
मार्यो नि, मलाई मार्यो, मेरो छोरी र मलाई मार्यो, मार्यो नि, मलाई मार्यो।
मर तिमीहरू।
छोरी, अब तँलाई म यहाँ राख्दिनँ, म तँलाई लिएर जान्छु छोरी। कतिखेर आएर मुर्दाले मलाई मार्छ, तँलाई पनि मार्छ छोरी।
होइन है दिनेश, तैँले त च्वाक केटी भेटेछस् त।
कहिले?
बिहान ब्याग तानातान गर्दै थियौ त।
त्यो त मेरो फुपू हो नि त।
फुपू पो हो?
अनि
सरी है सरी, माइन्ड नगर। तर तेरो फुपू च्वाक रहेछन्, सहरमा बस्ने भएर होला है।
हो नि यार, मेरो फुपू त लाखौँमा एक छन्।
हो नि दिनेश यार, तेरो फुपू साह्रै मन पर्यो मलाई, माइन्ड नगर ल।
के गर्छस् त, आकाश फल आँखा तरी मर। तर मेरो फुपूले तँलाई फर्केर हेर्न नि पऱ्यो नि त।
हे तेरिका, म त्यस्तो गर्छु होला त साथीको फुपूलाई पनि? जिस्किया मात्रै हो क्या, के भन्छस् भनेर तैँले।
मलाई थाहा छ तँ जिस्केको हो भनेर। ल ल, म अहिले गएँ, मलाई आमाले खोज्ने बेला भयो, पछि भेटौँला नि त है।
ल हुन्छ।
ल।
ए तेरो फुपू पो हो त्यो? अब यसलाई कसरी मायाजालमा फसाएर मेरो आफ्नो मान्छे बनाउँछु म। मेरो नाम शङ्करै पो हो त। अब हेर्दै जा केटा के के हुन्छ यहाँ।
के छ मेरी महारानी हालखबर?
के हुनु नि, लड्या बर गरेर आइरहेछ। आज कुकुरको मुख घिचेर आयो कि के? डुङ डुङ गुनाइरहेछ यहाँ।
मैले चाड खाएर आएँ, तिमीले मेरो गालामा एकताली किस खाइदेऊ न त।
खुवाइदिन्छु किस, होइन? यतिखेर घर आउनु छ, किस खान्छु मैले। यस्तो गन्देको जानु नि बाटोतिर सुत्नु, किन घर चाहियो?
हेर हेर न, मैले खान्न खान्न भन्दा भन्दै त्यो मेरो छेपारो डन छ नि, त्यसले जबरजस्ती खान्थ्यो, के गर्ने?
ठक्क अर्काले जे गर भन्यो त्यही गर्ने, खान्दे भने खाने।
होइन, नरिसाउ न, काम लिनुपर्छ, काम दिनुपर्छ, अलिअलि खानुपर्छ।
कुकुरको मुत खाएर काम बन्छ कि बिग्रिन्छ यहाँ काम? घरमा के छ कसो छ थाहा छैन, छोरा के गर्दैछ कसो गर्दैछ, पढाइ कहाँ पुग्यो के छ सरसल्लाह छैन, जहिले कुकुरको मुत घिच्ने छ, घरमा लर पर गरेर आउनु छ। लाजा मर्नु, यस्तो पनि ठेकदार घरमा चार पैसा लिएर आउनु छैन।
चार पैसा ल्याएर के गर्ने, पुग्दैन, लाख लाख ल्याउने विचार गरिरहेको छु।
यस्तै कुकुरको मुत खाएर आउने भयो लाख ज्यान त घर आउने हो कि नआउने, बाटामा पसर हुने होला।
त्यति नरिसाउने मेरो महारानी, कहिलेकाहीँ यस्तो हुन्छ नि, त्यत्रो करोडौँको काम गर्नुपर्छ, टेन्सन हुन्छ।
कुकुरको मुत खाएर त टेन्सन हराएन होला नि। अब छोरा उहाँ विदेश जान्छु बाउसँग सल्लाह गर्नु भने चाहिँ बाउको गति यस्तो छ।
ठिकै छ नि, जान्छ भने पठाइदिनुपर्छ। सबैको छोराहरू गइरहेछन्, हाम्रो छोरालाई नि पठाइदिनु, किन चिन्ता मान्छ?
बाउ यस्तो हल्लेर भुइँमा खुट्टा छैन, कहाँबाट पैसा भएर पठाउने छोरालाई? एउटा छोराको इच्छा पुरा गर्न सक्नु छैन, खालि चेपारेर छेपारेको लैलैमा लाग्ने, खाने हिँड्ने।
छोराको इच्छा पुरा गर्न नसकिने मैले तिम्रो इच्छा पुरा गरिरहेको छु नि महारानी।
बाबा चाहिँदैन मलाई केही पनि, आफ्नो व्यवस्था म आफै गर्छु। अब
मैले थाहा पाएँ मेरी महारानी अब पुरै परिवर्तन भइसके। तर महारानी, पोथी बासेको राम्रो हुँदैन। पोथी बास्यो भने टाउको काटेर धुरी कटाउनु पर्छ, बुझ्यौ?
कटाउँछस् धुरी, आफूलाई कटाउनु भइसक्यो, भुइँमा खुट्टा छैन लरपर कटाउँछस् पर।
भवानी दिदी, भवानी दिदी, म गौरी।
को हो? ए नानी आउनुभएको छ, बस्नु न, बसेर कुरा गरौँ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
आउनुहोस् न,
के भयो, कति कामले आउनुभयो?
हेर्नुहोस् न घरमा। हेर्नु न।
नानी किन रोयो? किन नरो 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 न नरो, के कति कामले आयो, किन रोको? नरो नरो।
दिदी, बिन्ती गर्छु, एउटा कुरा मानिदिनु है।
के कुरा हो नानी, भन न।
दिदी, त्यो घरमा मेरो छोरीले कहिले सुख नपाउने भई कुन दिन त्यो पापीले मेरो छोरी मारिदिन्छ। त्यसैले मेरो छोरी यहाँ तपाईँमा राख्न आएको दिदी।
ए हो र नानी, मेरो पनि बच्चा छैनन्, म यो छोरीलाई राख्छु, राम्रोसँग पढाउँछु पाल्छु नि त।
धन्यवाद छ दिदी तपाईँलाई। कहिले कसो म यो छोरीलाई हेर्न आउँछु है।
हुन्छ हुन्छ, कहिले काहीँ आउँदा भइहाल्छ नि।
यत्रो जाना घरमा बसेर त्यो एउटा बच्ची हेर्न नसक्ने, त्यो कहाँ गयो होला? आज दुई दुई दिन भयो त्यो हराएको। घरमा बसेर यत्रो एउटा जिम्मेवारी छैन भने के गर्छ?
यो गोजाङ्ग्रीले खाना मात्रै जाने तिन पात, एउटा बच्चा हेर्ने ढङ्ग छैन। यस्ताले बच्चा किन पायो होला? मलाई मेरो छोरी जसरी चाहियो तुरुन्त खोजेर ल्याइहाल अब।
बाबु, यस्तो बेला देवरानीलाई पनि धेरै गाली नगर्नु न। हामी बरु हल्ला गर्नुभन्दा सल्लाह गरेर छोरी खोज्नपट्टि लागौँ क्या बाबु। चोरी शत्रु हँसाउनुभन्दा हामी घर परिवारै मिलेर पहिला खोजौँ। दायित्व त देवरानीको मात्र होइन नि, हामी सबै परिवारकै हो। उसलाई मात्रै कति टोका सुतेर गाली गर्नुहुन्छ, जतिखेर पनि उसलाई मात्रै ठुङ्गिरहनुहुन्छ। त्यसो नगर्नु बाबु, हामी अहिले पीडामा छौँ, पीडामाथि पीडा नथप्नु देउरानीलाई। यस्तो बेला फेरि आमा र बहिनी पनि कहाँ जानुभयो कहाँ जानुभयो?
कहाँ जानु नि, अब आउँदैन रे, डाँडै काटेर गए।
आउँदैनन् रे? किन आउँदैन? तपाईँलाई कसले भन्यो?
कसले भन्नु नि, तपाईँकै आमा र बहिनीले भनेको। अब यो घरमा फर्केर आउँदैनन् रे। मैले बाटोमा भेटेको थिएँ, तपाईँहरू कुरा गरेर बसिराख्नु भएको रहेछ, त्यही भएर मैले सुनाइदिएको हो। म लागेँ अहिले।
आमा र बहिनीले घर छोडेर जानुको कारण चाहिँ के रहेछ नि?
ए बल्ल मैले कुरो बुझेँ।
भाउजू के कुरो बुझ्नुभयो?
के कुरो बुझ्ने नि बाबु, अस्ति नन्दको बिहेको बारेमा हामीले सल्लाह गरेका थियौँ, त्यही कुरो भनेको थिएँ। उहाँलाई बिहे गर्ने इच्छा भएन होला, आमालाई मच्याउनु भयो, लिएर हिँड्नुभयो।
फुपूको मन परे मान्छे थियो होला।
अब आइन्दा यो घरमा बहिनी र आमा आउँदैनन्, हामी चाहिँ छोरी खोज्नतिर लागौँ।
हजुर दाइ।
ओहो, त्यो घरमा रडाको नमचाइसम्म त मेरो आत्माले शान्ति नै पाउँदैन। अब फोन गर्नु पर्यो।
किन फोन गरिछ? हेलो
हेलो दिदी, तपाईँ कहाँ हुनुहुन्छ?
म घरमै छु, भन त।
तपाईँ तुरुन्त गाउँमा आउनु पर्यो क्या, यहाँ कुरो गम्भीर छ।
के भन्छ यो? किन आउनु पर्यो?
कुरो यहीँ आएर भन्छु, तपाईँ आउनु न खुरुक्क। ल।
ओहो, फोनै काटिएले। सितिमिति फोन गर्ने मान्छे त होइन। के परेछ त गाउँमा? जानै पर्यो।
ल बुढी भन त, के कुरा हो?
के कुरा हुनु नि, हजुरको छोरो उहाँ विदेश जान्छु भनेर मरिहत्तै गरेको छ। कहाँ जाने हो, कुन देश जाने हो, कति पैसा चाहिने हो, पढ्न जाने हो कि काम गर्न जाने हो कि केही थाहा छैन। जतिखेर पैसा चाहियो पैसा चाहियो भन्छ, बाबालाई सल्लाह गरिदिनु भन्छ, भनिदिनु भन्छ, बाबा कहिले घर फिटिकै बस्ने होइन।
ए केटा, आमाले भनेको कुरा सही हो?
हो बा, आमाले भनेको कुरो सही हो। म विदेश जान्छु। म सँगैको साथीहरू सबैजना विदेश गएर पैसा टन्नै कमाइसके, म पनि गएर कमाउँछु।
परेको छैन विदेश जान। विदेशै जाने हो भने आफै कमाउने आफै जाने।
कस्तो बाउ होला, त्यत्रो भएको तन्देरी छोरालाई हप्की र दप्की गरेछ। फकाउनु पर्छ, यसो बाबु यसो गर उसो गर, बिस्तारै जालस भन्नुपर्छ। अनि तन्दोरी छोरालाई यसो हप्काएर भोलि केही घटना भयो भने के गर्ने? र छोराको इच्छा पुरा गर्न सक्नुहुन्न? खालि मलाई नै किचकिच किच गरिरहेछ। छोराले अस्तिदेखि बाबालाई भनिदिनु भनिदिनु भनिरहेछ, राम्रोसँग सल्लाह गर्न सक्नुहुन्न?
यो सब भएको कारण तिम्रो कारणले गर्दा। छोरालाई पुलपुल्या छ पुलपुल्या छ। मैले तिम्रो इच्छा त पुरा गर्न सकेको छैन भने छोराको इच्छा कहाँबाट पुरा गर्न सक्छु? त्यो छोरालाई के भन्नुपर्छ के गर्नुपर्छ मलाई थाहा हुँदैन।
होइन, बाउ भएको दायित्व के हो भनेको? नामर्द बाउ एउटा छोराको इच्छा पुरा गर्न नसक्ने, एउटा बुढीको इच्छा पुरा गर्न नसक्ने, धाकभन्दा धम्की ठुलो, हिँड्ने बेला खुट्टा लुलो भने जस्तै। गाउँघरमा चाहिँ ठेकदार साहेब म ठेक्कापट्टा गर्छु भनेर हिँड्ने, घरमा चाहिँ न स्वास्नीको इच्छा पुरा गरेछ न छोराको इच्छा पुरा गरेछ। यस्ता नामर्द हुनुभन्दा त नभएकै बेस बरु।
यस्ता आइमाईको मुख हेरेर बस्नुभन्दा लागि
बसेर काम पनि छैन यस्तो जाबो कोही, जहिल्यै घरमा टेन्सन मात्र दिने।
अब म यो कुरा कसैलाई पनि भन्दिनँ। मैले माइतीमा छोरी लगेर राखेको छु भनेर भन्यो भने त्यो पापीले कुन दिन आएर मलाई र मेरो छोरीलाई मार्छ भन्ने थाहा छैन। त्यसैले म यो कहिले पनि भुलेर पनि कसैलाई भन्दिनँ। बरु कहिले काहीँ भेट्न जान मन लाग्यो भने जानेछु, तर म कहिले पनि भन्दिनँ, किनभने त्यो जोडियाले मेरो छोरीलाई र मलाई मारिदिन्छ। अब धेरै बेर पनि जङ्गलमा बस्नु हुँदैन, यत्रो घना जङ्गलमा म त जान्छु।
होइन मिठाराम दाइ, कता चिटिक्क परेर बुढेसकालमा?
म जता हिँडे पनि तिमीलाई के मतलब भाइ?
हुन त मलाई के को मतलब हुनु दाइ, हुँदा खाँदाको घरबार बिग्रिएला। म त यसो गाउँले दाजुभाइको नाताले यसो सम्झाइदिएर मात्रै हेरेको, तातो नछारो कुरा गर्नु छ बुढेसकालमा।
कसले बुढो भयो भन्यो भाइ? तिमीलाई थाहै रहन्छ, मान्छे बुढो भए पनि मन कहिले बुढो हुँदैन। अझै के के गरौँला भन्ने सोच छ यहाँ।
थाहा छ थाहा छ मलाई, तपाईँले के के गर्नुहुन्छ नि सबै थाहा छ। यहाँबाट जाने, मिठुलाई भेट्ने, डेटिङ बस्ने, चुम्मा खाने, त्यही त होला नि होइन?
तँ बोल्दा बोल्दै धेरै बोल्न थालिस् है भाइ, तातो न छारो। म जेसुकै गरौँ जहाँसुकै जाउँ तँलाई के मतलब? तँ आफ्नो बाटो हिँड्न, म आफ्नो बाटो हिँड्छु, बुझिस्? कहाँ हिँड्न लाग्यो मान्छेलाई सायद बिगार्दो रहेछ है।
के तालको मान्छे रहेछ होइन यो गाउँको केटीहरूको सबै आँखा फुटेको छ क्या हो? मलाई त हेर्दै हेर्दैन। आफू चाहिँ भने त्यो मिठोलाई कसरी लपारौँला भनेको, खालि बुढा बुढा मात्रै त।
छोराले पनि मलाई टेन्सन दियो, बुढीले पनि मलाई नामर्द भने, घरमा पनि आमा र बहिनी पनि कता गए कता गए, भाइको छोरी पनि बेपत्ता छ। पीडै पीडा छ मलाई त। अब म कसरी यो घरमा बस्ने? अब म यो संसारमा बाँचेर कुनै अर्थै छैन।
के भयो दाइ, बाँच्नेको कुनै अर्थ छैन रे? पर्खनुहोस्, म आउँछु, म दिन्छु तपाईँलाई बाँच्ने अर्थ। के भयो दाइ?
गुइठे, मलाई मेरो श्रीमतीले हुतियारा नामर्द भने, बुझिस्?
तपाईँ कहाँ नामर्द हुनु, तपाईँ त अकबरे ठेकदार हो, अकबरे। जस्तै अकबरे खुर्सानी सानो हुन्छ तर पिरो धेरै दिन्छ दाइ, तपाईँ त्यस्तै हो।
तर मलाई घरका मान्छेले बुझेनन् गुइठे, तैँले रहेछस् मेरो मर्का बुझ्ने।
मैले मर्काइ नि बुझ्छु, सड्काइ नि बुझ्छु दाइ। यस्तो बेला यहाँ बसेर हुँदैन, जामिनुहोस् सड्काउन।
सड्काउने हो गुइठे, सड्काउने। घरमा गएपछि श्रीमतीले गाला पड्काउँछ, मैले कसैको पनि चित्त बुझाउन सकिनँ। तेरो चित्त बुझाइदिन्छु गुइठे, तेरो के भने पीडा छ पीडा। जाउँ हिँड।
जाउँ न त दाइ, जाउँ न, हाम्रो पीडा बिर्साउने ठाउँ नै त्यही हो।
खोइ दिदीले त अघि नै गाडीबाट उत्रेर उकालो लागिसके गाउँतिर भन्नुहुन्थ्यो, अहिलेसम्म नै आउनु भएको रहेनछ। गाउँको मान्छेले देख्यो भने के भन्छन् मलाई, फेरि यसैले बोलाएको होला भन्छन् होला। ए बल्ल आइपुग्नुभयो दिदी। नमस्ते दिदी, किन ढिला गर्नुभयो नि?
नमस्ते। ढिला भयो नि, सहरमा बसेपछि हिँड्ने बानी हराएछ, बिस्तारै आउँदा आउँदै ढिलो भयो।
ल दिदी ठिकै छ त।
ओइ फोन गरेर हतार हतार किन बोलाइस् मलाई?
यस्तो कुरा यहाँ बाटामा बसेर गर्नु हुँदैन के दिदी, गाउँलेले देख्छन्। मेरै घरतिर गएर कुरा गरौँला न। ल ल जाउँ, फेरि यहाँ बाटामा देख्छन् कि।
कतिखेर आउने होला? म उछिट्याइदिन्छु। म तिम्रो प्रेमिका हुँ, तिमी मेरो मनमुटुमा बसिसक्यौ। मेरो दिमागमा 24 घन्टा तिम्रै याद मात्रै भइरहन्छ। तिमी बिना म अब बाँच्नै सक्दिनँ प्रिय।
सबैले यस्तै भन्छन्, धेरैको देखेको छु मैले।
भन्ने र गर्नेमा धेरै फरक पर्छ, तर म भन्ने होइन गर्नेमा पर्छु, बुझ्यौ?
बोबो फुर्ती लाउनु पर्दैन, सबैले भने यस्तै नै हो। नपाउन्जेल कस्तो कस्तो, पाएपछि धेरै सस्तो।
तिमीले आफूले आफूलाई त्यति सस्तो नठान प्रिय। तिमी कति अमूल्य छौ भन्ने कुरा मलाई थाहा छ। तिमी हिराको टुक्रा हो, हिराको। कसले बुझेको छ र यो संसारमा? मैले बुझेको छु तिमीलाई। हिँड जाउँ बरु, तिमीलाई भोक लाग्यो होला, आज मिठो खाना खुवाउँछु नि प्रिय।
बोबो कहिले नि यता कहिले उता नलैजानुस्, गाउँलेले देख्यो भने फोकटमा कुरा काट्छन् मेरो।
कुरा काट्नेले काटिरहन्छन्, हिँड जाउँ। हिँड।
दिदी बाटोमा केही साह्रो गाह्रो त परेन नि?
पर्यो नि, हिँड्न नसकेर कस्तो बल्ल बल्ल बिस्तारै आइने।
आउनु दिदी, कोठा नि यस्तो छ, मिलाउन भ्याएकै छैन, लथालिङ्ग छ।
यसले मलाई किन दुःख दियो कि अहिले भने कि
बस्नु न दिदी, म भनिहाल्छु नि, किन आत्तिनु भएको तपाईँ?
के कुरा हो भनिहाल्न त। आफूलाई कस्तो सुन्न हतार भइसक्यो।
किन हतार गर्नुभएको दिदी, म भनिहाल्छु नि। तपाईँको घर त लथालिङ्ग भएको छ। तपाईँको सौताको छोरीको बिहे गर्नलाई खेत बन्दकी राख्दैछन् रे। खेत बन्दकी राखेपछि तपाईँ के हेरेर बस्नुहुन्छ?
ए कुरा यस्तो पो रहेछ, आफू सल्लाह गरेर मसित सल्लाह नगरिकन बन्दगी राख्ने भएछन्। मैले जानेको छु।
जान्न त परिगयो नि दिदी, तपाईँसँग सल्लाह नगरी उनीहरूले राख्न पाउँछन् त त्यसरी? म त तपाईँको भलो चिताउने मान्छे हौ, त्यही भएर भनिदिएको फोन गरेर।
तैँले भलो चिताउँछस् भन्ने कुरा थाहा छ मलाई, त्यही भएर त म हतार गरेर आएको। मैले जानेको छ तिनीहरूलाई पोख्न।
जान्नुपर्छ के दिदी, जान्नुपर्छ। आफ्नो अधिकार त खोसेर लिने हो। अब तपाईँ सहरमा नजानु, यहीँ आएर बस्नु।
आएर बस्ने होइन, म जाँदै जान्न, यहीँ बस्छु।
बस्नुपर्छ दिदी, यहीँ बस्नुपर्छ घर सम्हालेर।
मैले जानेको छ सौताको छोराबुहारीलाई कसरी पीडा दिनुपर्छ भन्ने कुरा।
ओहो चाचाजी नमस्कार। गाउँतिर कहिले आउनुभयो?
नमस्कार नमस्कार बाबु, गाउँबाट आज 3-4 दिन भयो आएको है। अनि बाबु, बाउ छोरी कता हिँडेको?
कस्तो अलक्षिणी बोल्नु भएको? ऊ मेरो हुनेवाला कान्छी श्रीमती हो, कहाँ बाउ छोरी भन्नुभएको?
अनि तिमीहरूको उमेर कतिको तलमाथि छ? तपाईँको उमेर कति, नानीको उमेर कति, एकचोटि मलाई भन्नुहोस् त।
होइन है बाजे, हजुरले हाम्रो बिहे गराइदिनुहुन्छ र? हजुर वकिल हो र? किन चाहियो है हाम्रो उमेर?
वकिल रे, आफूभन्दा 30-35 वर्षको जेठो केटासँग बिहे गर्नलाई रोजेछ, अनि फेरि मलाई वकिल भन्ने। ठिक छ, पैसाको पनि अलिक गाँठ होला होला।
हामी जतिसुकै भए पनि तपाईँलाई के मतलब? झन् चाचा भनेर सम्मान गरेको त होइन प्रिय।
राम्रो कुरा त गर्नै हुँदैन आजकलको केटाकेटीहरूलाई। अलिक सुहाउँदो काम गर्ने नि।
मिठे, म आज धेरै खुसी छु।
हजुर।
साह्रै दुखी छु भन्नुहुन्थ्यो, अहिले खुसी छु भन्नुहुन्छ, मैले त बुझेन नि।
गुइठे, तैँले मलाई पीडामा नि साथ दिस्। त्यो छेपारा जस्तो होइन रहेछस्, त्यसले मलाई धोका दियो। खोइ अहिलेसम्म आएन। त्यसको त नाम जस्तै रङ बदल्दो रहेछ।
खालि छेपारे छेपारे भन्नुहुन्थ्यो नि, देखाइदियो अहिले छेपारेले। आखिर काम लाग्ने त मै रहेछु नि। म तपाईँको साथ कहिल्यै छोड्दैन ठेकदार साहब।
हो गुइठे हो, आज म खान्न, त कति खान्छस् त्यति खा, टेन्सन नलिकन। कुरा बुझिस्?
हुन्छ ठेकदार साहब, अब तपाईँले खानुहुन्न भने अब म पनि खान्न कसरी भनौँ, मगाइहाल्नु नि त नि, तल तल पनि लागेको छ।
हेर गुइठे, म चाहिँ खान्न, त कति खान मन लाग्छ त्यति खा। ओ साउनी, एक माना रक्सी र 2 प्लेट सुकुटी ल्याउनुहोस्। हेर गुइठे, तर म आज घर जान्न।
म छैन, मेरोकोमा जाऊँ न ठेकदार साहब, टन्नै खाने जिङरिङै सुत्ने।
बोल। अरे पहिला मैले भनेको कुरा सुन न यार। आज मैले जिन्दगीमा यस्तो जोडी देखिहाल्यो, यस्तो चिज देख्यो कि म चिडियाखानामा गए पनि देखिँदैन यार। अरे त्यस्तो जोडी एउटा चिज के देखेँ भने एउटा 15-20 वर्षको केटी अनि 50-60 वर्षको केटो बुढाबुढी रे। म त तिनीहरूलाई देखेर आफ्नै मनमा के के सोचेँ के के सोचेँ, अझै मलाई त उनीहरूको नकल गरौँ कि जस्तो लाग्यो के। तर के गरौँ, कसैले पत्याउँदैन, पत्याए पनि बुढीले घरमा पस्न दिँदैन। होइन, आउँदै आउँदै थिएँ कि, अनि यसो चिनजानको केटो रहेछ, अनि नमस्कार गर्यो, मैले पनि नमस्कार फर्काएँ। अनि सोधेँ कि बाबु तिमीहरू बाउ छोरा कता जाँदै रहेछ भने त कहाँ बाउ छोरा रे, हामी त बुढाबुढीहरू भने के। देखेर मलाई त लाजै लाग्यो के, लाज पनि लाग्यो, रिस पनि उठ्यो, अनि यसो हाँसो पनि उठ्यो के। तिमी पनि देख्छौ? अरे यस्तो जोडी त अब भाग्य जोगे पाउँछ, सधैँ त कहाँ पाउनु नि। अचम्मको जोडी देखेँ, अचम्मको जोडी, त्यस्तो अचम्मको जोडी त अहिलेसम्म म देखेकै छैन यार। तिमी पनि कहिले देख्न पाउँदैन, कहिले देख्नै पाउँदैन। अब यस्तो पनि छ नि, अब भन्छ नि कि जुठो खान्छ मिठोको लागि, यसमा त्यो केटीको केही स्वार्थ पनि लुकेको हुनसक्छ। अब यसो धनी केटा पाएर पनि केही न केही सोचेकै होला। ठिक छ, ल यसो गरेर म एकछिनपछि आउँछु, अनि भेटेर मजासँग गफ गरौँला नि त। फोनमा कति कुरा गर्ने। ल म बन्द गरेँ है, ल ल ल।
मलाई केही खानै मन छैन, हजुरले जबरजस्ती ल्याएर हुन्छ? जहिले नि यहीँ खुवाछ खुवाछ, खाँदा खाँदा हेर्नु यहाँ म कति मोटी भइसकेँ। कहिलेकाहीँ त यसो बाहिर
हुन्छ कि हुन? अब त खुसी हो न।
अरू के चाहिन्छ होला तपाईँहरूलाई?
कति गाह्रो हुन्छ भनेर थाहा हुन्छ हजुरलाई।
र झमक्कै रात परेर यति अँध्यारो भइसक्यो। कहाँ गयो होला है बाउ छोरा आखैन। जस्तो बाउ त्यस्तै छोरा हुने भयो। न बाउ घर आउने न छोरो घरमा आउने। आज पनि धोकेर आउने होला। आज पनि धोकेर आएर छन् त किन घर पस्न दिउँला र बाउ छोरालाई नै बाहिरै राखिदिन्छु म, जेसुकै होस्। को रातभरि कुरेर बस्छ।
राति आएर ढोका ढङढ्याङ गरेको सुन्यो भने म त मरिगयो नि ढोका खोल्दिनँ। बरु एक्लै खान्छु, पुक्लुक्क सुत्छु। अब जेसुकै होस्, जति मनमा पीडाले पनि केही नहुने भयो। सुध्रिने कहिले पनि भएनन् बाउ छोराई। उइट्याङको त मुला के काम लाग्नु। जेसुकै होस्, रातभरि एक्लै यहाँ बरुवारा बस्नुभन्दा आनन्दले सुत्छु तातोसँग।